सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासवपाका सभापति रवि लामिछाने विरुद्ध अनुसन्धान सकेर प्रहरीले रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। रवि प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायत 51 जनालाई प्रतिवादी बनाएर मुद्दाको फाइल बुझाइएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरीले 1 अर्ब 51 करोड हाराहारीमा बिगो रकमको दावी गरेको छ, तर प्रहरीको राय अनुसार नै सरकारी वकिलको कार्यालयले त्यही अनुरूपमा मुद्दा अदालतमा दर्ता नगर्न पनि सक्छ। पर्याप्त आधार र प्रमाण नदेखिएको अवस्थामा अदालतमा अभियोग पत्र नै दर्ता नहुने अवस्था रहन्छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी न्यायाधिवक्ता कमला काफ्लेका अनुसार प्रहरीले पठाएको प्रतिवेदन दर्ता मात्रै भएको छ, अध्ययन सुरु भएको छैन। सरकारी वकिलले चाहँदा रविको मुद्दा चल्ने वा नचल्ने मध्ये दुवै हुन सक्ने काफ्लेले बताएकी छन्। तर रविका लागि अदालतले दिएको म्याद आज सकिएकाले रविलाई म्याद थप्नु पर्ने उनले बताएकी छन्। हतारमा अनुसन्धान गर्दा त्रुटि हुन सक्ने भन्दै उनले प्रतिवेदन अध्ययनका लागि अझै केही समय लाग्ने बताएकी छन्।
सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको डीएसपी बसन्त शर्माले बताएका छन्। उनका अनुसार सहकारी बचत रकम अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन प्रहरीले राय दिएको छ। हाल प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, रामप्रसाद खनाल, लीला पछाई सहित 51 जनामाथि मुद्दा चलाउन प्रहरीले राय दिएको हो। यीमध्ये कतिपय विरुद्ध पहिल्यै अदालतमा मुद्दा गएर धरौटी वा कारागारमा रहेको अवस्था छ भने धेरैजसो फरार छन्। यस्तै प्रहरीले 1 अर्ब 51 करोड हाराहारीमा बिगो रकमको दावी गरेको पनि डीएसपी शर्माले बताएका छन्। कास्कीको सूर्यदर्शन सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा संलग्न पुष्टि हुने आधारसहित प्रहरीले प्रतिवेदन बुझाएको बताएको छ। प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक पनि बरामद गरेको छ। यसलाई लामिछाने सहकारी ठगीमा संलग्न बलियो प्रमाणको रूपमा प्रहरीले भनेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा उल्लेखित फौजदारी कसुरहरूको अनुसन्धान प्रहरी अनुसन्धानकर्ताहरूबाट हुने गर्दछ। सोही अनुसार रविलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरेको छ। कसुरको अनुसन्धान सम्बन्धित अनुसन्धान अधिकारी र सरकारी वकिल बीचको समन्वय र सहयोगबाट सम्पन्न गरिने व्यवस्था छ। यही प्रहरीले रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। अनुसन्धान अधिकारीबाट अनुसन्धानको कार्य सम्पन्न भए पश्चात अभियोजन सम्बन्धी निर्णयका लागि सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पठाउने काम भएको हो। अब सरकारी वकिलले महान्यायाधिवक्ताबाट प्रत्यायोजित अधिकारको अधीनमा रहे मुद्दा चल्ने वा नचल्ने सम्बन्धी निर्णय गर्नेछ। प्रहरीले 3 मुद्दामा कारबाहीको माग गर्दै प्रतिवेदन बुझाए पनि मुद्दा नचल्ने निर्णय गर्न सक्छ। यसरी प्रहरीबाट प्राप्त मिसिल अध्ययन गर्दा सबुत प्रमाणका आधारमा मुद्दा चलाउनु पर्ने देखिएमा कसुर र सो कसुरमा हुने सजायको माग दाबी सहितको मुद्दा चलाउने निर्णय सरकारी वकिलले गर्नेछ। सरकारी वकिलको निर्णयका आधारमा सम्बन्धित अनुसन्धान अधिकारीले अभियोजन पत्र तयार गरी अदालतमा मुद्दा दायर गरिन्छ। सोही अनुसार सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। सरकारी वकिल कार्यालयले भने पुस 5 गतेभित्र जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर गर्नेछ। यसबीचमा फेरि 4 दिन म्याद थपिने सम्भावना छ। कास्की हिरासतमा रहेपछि अनुसन्धानका क्रममा रविलाई यसअघि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पुर्याएर बयान लिएको थियो। छविभन्दा रवि 25 दिन ढिलो पक्राउ परेका थिए, तर जोशी पक्राउ परेको दिनबाटै रविको पनि म्याद मिलान गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था छ। यसकारण छवि, रवि र अन्य 3 जना लीला पछाई, रामबहादुर खनाल र कृष्ण गुरुङ विरुद्ध पनि पुस 5 भित्रै कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने व्यवस्था छ। अभियोजन अदालतमा दर्ता भएको भोलिपल्ट थुनछेक बहस सुरु हुनेछ। थुनछेक बहसमा रविलाई थुनाबाट निकाल्ने कि थुनाभित्रै राखेर अनुसन्धान गर्ने भन्ने विषयमा बहस हुनेछ। यदि पुस 5 भन्दा पछि भने हिरासतमा राख्न मिल्ने छैन, किनकि छविसँगै रविको पनि म्याद मिलान गरेर अनुसन्धान भएको छ। छवि पक्राउको 90 दिन पुगिसकेको हुनेछ। अब सरकारी वकिलले यदि मुद्दा चल्ने ठहर गरेमा मात्रै जिल्ला अदालतमा पेश हुन्छ र थुनछेक बहस सुरु हुन्छ। यदि कास्की अदालतले धरोटीमा रिहा गरे रविलाई त्यहीँबाट रूपन्देही स्थित जिल्ला प्रहरी कार्यालयको हिरासतमा लगिनेछ। रवि विरुद्ध कास्कीसहित रूपन्देही, काठमाडौँ, पर्सा र चितवनमा पनि पक्राउ पुर्जी जारी भएकाले कास्की बाहेकका जिल्लामा पनि मुद्दा छिनोफानो नहुँदासम्म रवि रिहा भए पनि लगत्तै पक्राउ पर्ने क्रम भने जारी रहने प्रहरी अधिकारीहरूले बताएका छन्।